सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ जीप दुर्घटनामा एकजनाको मृत्यु सम्बन्धी प्रसङ्गबाट। सर्लाहीमा दुर्घटनामा घाइते भएका एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा नापी कार्यालय मलङ्गवाका सहयोगी विनोद घिमिरे छन्। सर्लाहीको बागमती नगरपालिका वार्ड नम्बर 5 का बासिन्दा विनोद घिमिरेको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। सोमबार राति 8 बजे नापी कार्यालयका कर्मचारीहरू चढेको BR 06 PD 9648 नम्बरको भारतीय नम्बरको प्लेटको गाडी सर्लाहीको मलङ्गवा नगरपालिका वार्ड नम्बर 10 गम्हरिया स्थित चमेलीमाई मन्दिर नजिक दुर्घटना भएको थियो। दुर्घटनामा नापी कार्यालय मलङ्गवाका प्रमुख सञ्जय मानन्धर सहित 11 जना घाइते भएका थिए। त्यही दुर्घटनामा घिमिरे गम्भीर घाइते भएका थिए। त्यस्तै महोत्तरीका 30 वर्षीय बैजू यादव, सर्लाहीको मलङ्गवा नगरपालिका वार्ड नम्बर 3 का 35 वर्षीय रामलाल शाह, सर्लाहीको कडौना गाउँपालिका वार्ड नम्बर 2 का 24 वर्षीय रञ्जित मण्डल, महोत्तरीको एकडारा गाउँपालिका वार्ड नम्बर 2 का 30 वर्षीय रिटेन यादव, सर्लाहीको मलङ्गवा नगरपालिका वार्ड नम्बर 3 का 50 वर्षीय वैद्यनाथ पटेल घाइते भएका छन्। त्यस्तै मलङ्गवा नगरपालिका वार्ड नम्बर 7 का 34 वर्षीय रामबाबु राय, धनुषाको शहीदनगर नगरपालिका वार्ड नम्बर 7 का 29 वर्षीय दिपेन्द्र यादव, बाराको कलैया उपमहानगरपालिका वार्ड नम्बर 20 का 24 वर्षीय शहीद अनवर र महोत्तरीका 25 वर्षीय अजय यादव घाइते भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले बताएको छ। सोमबार राति 7:45 बजेतिर नवलपुर मलङ्गवा सडक खण्ड सदरमुकाम मलङ्गवाबाट नवलपुरतर्फ आउँदै गरेको नापी कार्यालयका कर्मचारी सवार गाडी नवलपुरतर्फ नै उखु बोकेर आउँदै गरेका ज 2 त 1067 नम्बरको ट्र्याक्टरमा ठोकिएर दुर्घटना भएको थियो। बितेका 6 महिनामा 3045 जना लागु औषध कारोबार पक्राउ परेको प्रहरीको तथ्याङ्क छ। चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्म लागु औषध प्रयोगकर्ता कारोबारी र लागु औषध सम्बन्धी अपराधमा संलग्न 3045 जनालाई पक्राउ गरिएको केन्द्रीय प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा 2758 पुरुष र 144 जना महिला, 133 जना विदेशी पुरुष र 10 जना विदेशी महिला रहेका छन्। यीमध्ये 1960 मुद्दा दर्ता भएका छन्। पक्राउ परेकाहरू गाँजा, चरेस, हफिम, कोकिन लगायतका सेवन गर्ने तथा यसको अवैध ओसार पोसारमा संलग्न रहेका हुन्। उनीहरूबाट 8320 किलो गाँजा, 308 किलो चरेस, 10 किलो हेरोइन, 27 किलो हफिम र 3 किलो कोकिन बरामद गरी नष्ट गरिएको केन्द्रीय प्रहरी कार्यालयले जनाएको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ्ग मार्गको ब्रेकथ्रु आगामी फागुन 23 गते गरिने भएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा नागढुङ्गा सुरुङ्ग मार्गको हालसम्मको प्रगतिबारे छलफलमा बोल्दै नागढुङ्गा सुरुङ्ग मार्ग आयोजनाका उपनिर्देशक गोविन्द डुमरुले यस्तो जानकारी दिनुभयो। उपनिर्देशक डुमरुले आगामी मार्च 6 तारिक अर्थात् फागुन 23 गते सुरुङ्ग मार्गको ब्रेकथ्रु गर्ने गरी काम भइरहेको बताउनुभयो। उहाँले मुख्य सडक 2.688 किलोमिटर मध्ये 32 मिटर मात्र खन्न बाँकी रहेको बताउनुभयो। उहाँले सुरुङ्ग निर्माण गर्दा धादिङ र काठमाडौँतर्फ केही मुआब्जा लगायतका समस्या अझ बाँकी रहेको बताउनुभयो।
तर अहिले मैले भन्नुपर्दा 68.54% सुरुङ मार्गमा मात्रै पुल कभर निर्माण गर्ने कुरालाई खर्चको हिसाबमा उल्लेखित प्रगतिहरू रहेको छ, जसमा घर तराको चाहिँ 95% भएको छ। थोरै घर जग्गाको मुआब्जाको बारेमा हामीलाई थोरै आयोजनामा हालसम्म समस्या समाधान हुन नसकेका कुराहरू छन्, म पछि राख्न चाहेँ। र अहिले प्रगति चाहिँ हाम्रो इभ्याकुएसन टनल ब्रेकथ्रु भइसकेको अवस्था छ भने मुख्य सुरुङ मार्ग जसमा हामी यातायात सञ्चालन गर्छौँ त्यसको ब्रेकथ्रु चाहिँ हामी मार्च 6मा राख्ने टार्गेट रहेको छ भने हालसम्म चाहिँ 32 मिटर मात्रै मुख्य सुरुङ मार्ग खन्ने काम बाँकी रहेको छ। यो आवको अर्धवार्षिक प्रगति भन्नुपर्दा 44% रहेको छ। यो।
समिति बैठकमा सांसदहरूले सुरङ्ग मार्ग निर्माण गर्दा जग्गाको स्वामित्व विवाद, घरहरू चर्किने समस्या, पानीको मुहान सुक्ने लगायतका समस्यालाई समाधान गरी निर्माण कार्यलाई अगाडि बढाउनु पर्ने धारणा राख्नुभयो।
अब तपाईँहरू मसँग बन्न बाँकी 32 मिटर बाँकी भन्नुभएको छ।
राष्ट्रिय सभा सदस्य रमेश जंग रायमाझीले समितिलाई
32 मिटरको पनि तपाईँहरूको कर्मचारी
आयोजनाले झुटो बोलेको बताउनुभयो।
32 मिटर बाँकी भन्नुभएको छ। 32 मिटरको पनि तपाईँहरूको कर्मचारीहरू थिए होला। त्यहाँ आज यहाँ आउँदै गर्दाखेरि संसदीय समितिमा आउँदै गर्दाखेरि तपाईँले कति बाँकी छ भनेर एउटा फोनबाटै पनि रिपोर्ट लिएको भए हुन्थ्यो। हामीसँग एक हप्ता 19 गतेसम्मको रिपोर्ट यो हो, आजको रिपोर्ट यो हो भन्नुहुन्छ। यो त संसदलाई नै तपाईँले झुट बोलिराख्नु भएको छ नि, ठगिराख्नु भएको छ। तपाईँलाई के लाग्छ हामीलाई ठग्दाखेरि तपाईँलाई फाइदा हुन्छ? तपाईँ आफू पनि ठगिराख्नु भएको छ। यो प्रश्न तपाईँलाई खडा भयो नि त आज। यो प्रश्न खडा हुँदैन थियो। हामी यति आज संसारमा यति अहिले मिडिया छ, यातायात छ, यो त हामीहरूको लागि यति नजिक बनाएको छ। यति नजिक बनाउँदा पनि यो चिज गर्दैनौँ भनेपछि हामी कति अल्छी भएछौँ। हामीले आफ्नो जिम्मेवारी कति पुरा गर्यौँ भनेर तपाईँलाई यी प्रश्न गर्न सक्ने मैले एउटा ठाउँ देखेको छु। अब यसको लागतको विषयमा अब लागत फेरि बढ्ने होला, तर तपाईँ 80-81 भित्रमा यसको चाहिँ तपाईँले सम्पन्न गर्छु भन्नुभएको छ, त्यो टाइममा नगरेपछि फेरि तपाईँहरू लागत एस्टिमेट फेरि बढाइदिने होला, अझ यसको लागत बढाइदिने होला, अनि यसको स्रोत सुनिश्चितता भएन भन्ने होला, फेरि जाब्दीले दिन्छु भने त्यो जाब्दीसँग फेरि पैसाको लागि फेरि माग्नुपर्ने होला। समयमा चिज नगर्ने, समयमा काम सम्पन्न नगर्ने, अनि त्यसको लागत बढेको देख्ने, महँगी बढेको देख्ने, यो हिसाबले हामी कहाँ पुग्छौँ? जसले प्रोजेक्ट सुरु गर्छ त्यसलाई अन्तिमसम्म प्रोजेक्ट जिम्मा लाउनुपर्छ। त्यसले त्यो टाइममा प्रोजेक्ट सुरु गर्छ, गरेर उसले रिजल्ट दिन्छ, उसलाई सम्मान गर्नुपर्छ, उसलाई पुरस्कृत गर्नुपर्छ। उसले त्यो टाइममा प्रोजेक्टको रिपोर्ट तयार गर्दैन, प्रोजेक्टलाई गन्तव्यमा पुर्याउँदैन, त्यसलाई दण्ड जरिवाना गर्नुपर्छ। यो व्यवस्था नगर्नुन्जेल यो मुलुक बन्दैन।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सुरङ्ग मार्ग निर्माण गर्दा देखिएका जग्गाको स्वामित्व विवाद, घरहरू चर्किने समस्या, पानीको मुहान सुक्ने लगायतका समस्यालाई समाधान गरी निर्माण कार्य रोक्न नहुने बताउनुभयो। उहाँले सुरङ्ग निर्माणको काम समयमा नै सम्पन्न गर्न आवश्यक रहेको बताउनुभयो।
विकसित गर्न सकिन्छ। जे भए पनि समयभित्र सक्न पर्यो, भ्रष्टाचार हुन भएन, व्यभिचार हुन भएन, जनतालाई मर्का परेको छ भने क्षतिपूर्ति दिनुपर्छ, दिनैपर्छ। मूल सुकेको छ भने त्यो मूल फेरि चाहिँ आउने कसरी हुन्छ भनेर भन्ने सम्बन्धमा सोध्नुपर्छ। र हाम्रो भूगर्भीय हिसाबले अध्ययन गर्नेहरू र सतहको इन्जिनियरिङ गर्नेहरू सबै सँगै बसेर त्यसको चाहिँ के गरेर समाधान गर्न सकिन्छ। मूल त आउनै पर्छ, पानीको मूल सुकाउन पाइँदैन। त्यसबाट तिनै यस्ता यस्ता विषयहरू चाहिँ आउनुपर्छ।
नागढुङ्गा नौबिसे सुरङ्ग मार्गको रेस्क्यु टनेल उद्धार सुरङ्गको ब्रेकथ्रु यसअघि नै भइसकेको छ। 2076 कार्तिक 4 गते सुरङ्गको शिलान्यास भएको थियो। नागढुङ्गा नौबिसे सुरङ्ग मार्ग 2.6 किलोमिटर लम्बाइ रहेको छ।
सुरुङ मार्ग।
खानेपानी मन्त्री महेन्द्र राय यादवले मेलम्ची खानेपानी आयोजनाको प्रक्रियामा नै पुनर्संरचना गर्नुपर्ने बताउनु भएको छ। स्थानीय तहका जनप्रतिनिधिहरूले निर्णय प्रक्रियामा ढिलाइ गर्दा यसको कामले गति लिन नसकेको जिकिर गर्दै त्यसमा सुधार ल्याउनका लागि पनि सो आयोजनाको निर्माण प्रक्रिया नै पुनर्संरचना गर्न आवश्यक रहेको बताउनुभयो। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै मन्त्री यादवले सो आयोजना निर्णय प्रक्रियालाई छिटो गर्न सरकारको 51% सेयर होल्डर हुनुपर्ने विषयमा छलफल भइरहेको समेत बताउनुभयो। उहाँले खानेपानी आयोजना भरपर्दो नहुनुमा यो भूकम्पीय उच्च जोखिममा रहेकोले पनि मेलम्ची खानेपानी आयोजना भरपर्दो हुने अवस्था नरहेको पनि स्मरण गराउनुभयो। उहाँ मेलम्ची सहितका राष्ट्रिय गौरवका आयोजनाहरूको कामलाई अघि बढाउन सार्वजनिक खरिद ऐन नै संशोधन गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
कानुन रूपमा यही मन्त्रालय होइन नि, यही मेलम्ची होइन, सबै राष्ट्रिय योजनाको सबै नियम कानुन ऐनहरू र एक द्वार प्रणालीबाट यसलाई गर्न सक्यो भने यो समयमै चाहिँ नेपाली जनतालाई सेवा दिन सक्छ।
भएन भने अहिलेको वर्तमान कानुन, अहिलेको खरिद ऐनले विभिन्न प्रक्रियाले यो झन्झिटलो भएको कारणले र मलाई लाग्छ कि यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, एउटा विषय त्यहाँ छ। दोस्रो, यो मेलम्चीका जुन अहिले प्रक्रिया छ, अहिले अघि सचिवजीले भन्नुभयो, यो प्रक्रियालाई हामीले पुनर्संरचना गर्नै पर्ने हुन्छ। अहिले अवस्था कस्तो छ भने कि यहाँको 18वटा नगरपालिकाको मेयर र प्रतिनिधिहरू चाहिँ त्यहाँ सेयर होल्डर हुने, उद्योग वाणिज्यसँग सेयर होल्डर हुने, मन्त्रालयको भूमिका भनेको एकजना होइन सचिव त्यहाँ मात्र जानुहुन्छ र सबै उहाँहरूको कम्पनी ऐन अन्तर्गत दर्ता छ, होइन? सचिव एकजना हुन्छ, सचिव र का के अरे यो कम्पनी ऐन अन्तर्गत दर्ता छ। कम्पनी ऐन अन्तर्गत दर्ता भइसकेपछि यसको आफ्नै विधि र प्रक्रिया र कानुनी व्यवस्था छ। त्यस कारण अहिले चाहिँ संरचनामा अब होइन हाम्रो छलफल भइरहेको छ। हाम्रो प्रयास के रहन्छ भने 51% सेयरहोल्डर नेपाल सरकारको रहोस्, यसले निर्णय प्रक्रिया छिटो छिटो हुन्छ। निर्णय प्रक्रिया एउटा विषयलाई 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष लाग्छ। त्यस कारणले यसलाई कसरी सरलीकरण गर्न सकिन्छ यो आवश्यक छ। र यसमा होइन अब त्यो छलफल हुँदैछ मलाई लाग्छ कि यसरी हो। त्यहाँ कुनै पनि मेयर साहेबहरूको उपस्थिति हुँदैन, त्यहाँ सबै के अरे कार्यालय के अरे अधिकृतहरूको उपस्थिति हुन्छ। कहिले बोर्डको प्रक्रिया नपुग्ने, बहुमत नपुग्ने, एउटा यति लेनदेन हुन्छ कि 1.5 वर्षसम्म होइन कोरम नपुग्ने, हाम्रो सबै निर्णय प्रक्रियाहरू हुन्छ। तर जिम्मेवारी सबै मन्त्रालयको हुन्छ भन्दाखेरि यहीँबाट एउटा सुधार गर्नुपर्ने हुन्छ। अघि हाम्रो मान्यजीले उठाउनु भयो कि यो 32 वर्ष होइन, यो
मन्त्री यादवले मेलम्ची खानेपानी काठमाडौँवासीका लागि बर्सातमा अभाव हुने भएकोले सरकारले काठमाडौँभित्रकै स्रोतहरूको उचित व्यवस्थापनको कामलाई अघि बढाएको पनि समितिलाई जानकारी गराउनुभयो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले आगामी आर्थिक वर्षका लागि बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा संसदमा छलफल गर्नु पूर्व पार्टीका सांसदहरूलाई प्रशिक्षण दिने भएको छ। मंगलबार सिंहदरबारमा बसेको पार्टीका संसदीय दलका बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले संसदीय दलका बैठकमा तेस्रो अधिवेशनलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष पुष्पकमल दाहालले पार्टी सांसदहरूलाई निर्देशन दिनुभएको बताउनुभयो। उहाँले सरकारले यही अधिवेशनमा सरकारको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा छलफल गराउन लागेको र सो बारेमा संसदमा छलफल गर्नु अगाडि दलका सांसदहरूलाई अन्तर्क्रिया सहितको प्रशिक्षण कार्यक्रम गर्न निर्णय भएको बताउनुभयो। प्रमुख सचेतक पाण्डेले फागुनको 14 भन्दा अघि नै प्रशिक्षण कार्यक्रम सम्पन्न गर्ने निर्णय भएको बताउनुभयो। उहाँले बैठकमा अध्यक्ष दाहालले सरकारले अघि बढाएको सुशासन, समृद्धि र सामाजिक न्यायका बारेमा आवाज उठाउन सदस्यहरूलाई निर्देशन दिनुभएको बताउनुभयो। बैठकले राष्ट्रिय सभामा गठबन्धनका तर्फबाट विजय सदस्यहरूलाई शुभकामना दिने निर्णय गरेको बताउनुभयो।
खास गरेर यो तेस्रो अधिवेशनलाई कसरी व्यवस्थित गर्ने त्यसका बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो दलका सदस्यहरूलाई निर्देशित गर्नुभयो र केही ठोस ठोस विषयमा पनि निर्णय भएको छ। त्यो निर्णयहरूमध्ये एउटा अहिले सरकारले यही अधिवेशनमा सरकारको बजेटका सिद्धान्त र प्राथमिकताका बारे चाहिँ छलफल गराउँदैछ। त्यस कारणले त्यो छलफल गराउनुभन्दा अगाडिपट्टि हाम्रो दलका सबै मान्य सदस्यहरूलाई त्यसका बारे राम्रोसँग प्रश्न बनाउनको लागि एउटा अन्तर्क्रिया सहितको प्रशिक्षण कार्यक्रम यो फागुनको 14 भन्दा अगाडि नै सम्पन्न गर्ने भन्ने निर्णय गरेको छ। जसले गर्दाखेरि सरकारले नयाँ तरिकाले जनताका प्रतिनिधिहरूबाट सहित सुझाव लिएर बजेटलाई अलि व्यवस्थित गर्ने र अलि ठुल्ठुलो रकमहरू सङ्घीय तहबाट दिने र सानो सानो रकमहरू चाहिँ प्रदेश र स्थानीय तहलाई दिने भन्ने जो भनेको छ त्यसका बारे र प्रक्रियाहरूका बारेमा पनि बुझ्नको लागि यो प्रशिक्षणात्मक अन्तर्क्रिया कार्यक्रम महत्त्वपूर्ण हुन्छ भन्ने अर्थ चाहिँ प्रस्तुत हुन र खास गरेर सरकारले अगाडि बढाएका सुशासन, समृद्धि र सामाजिक न्यायका बारे आवाज उठाउनको लागि मान्य सबै सांसदहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशित गर्नुभएको छ। अब यसको साथसाथै हामीले राष्ट्रिय सभामा अहिले गठबन्धनको तर्फबाट एकजना हाम्रो कोशी प्रदेशमा हाम्रो एकजना उम्मेदवार चम्पा कार्की बाहेक अरू सबैलाई चाहिँ गठबन्धनको तर्फबाट निर्वाचित भएकोमा बधाई ज्ञापन गर्ने र सँगसँगै उहाँहरूको सफलताको लागि शुभकामना ज्ञापन गर्ने भन्ने पनि निर्णय भएको छ।
प्रमुख सचेतक पाण्डेले संसदलाई प्रभावकारी बनाउन क्यालेन्डर निर्माण गरिएको सो क्यालेन्डर दुवै सदनमा कार्यान्वयन गर्न विशेष जोड दिने पनि अध्यक्ष दाहालले निर्देशन दिनुभएको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुरक्षण मुद्रण विधेयकमा ट्रेड युनियनको अधिकारको विषय समेट्नु नहुने बताउनु भएको छ। मंगलबार शिक्षा, स्वास्थ्य तथा सुशासन तथा सूचना प्रविधि समितिको बैठकमा सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा छलफलमा भाग लिँदै मन्त्री शर्माले विधेयकमा ट्रेड युनियन अधिकारको विषय राख्नु आवश्यक नभएको बताउनुभयो। मन्त्री शर्माले विधेयकमा ट्रेड युनियन सम्बन्धी व्यवस्था नगरिएको भन्दै फेरि सो विषयलाई उल्लेख गर्नु आवश्यक नभएको बताउनुभयो। उहाँले कर्मचारीको विषयमा छलफल गर्न सकिने भए पनि कर्मचारीको काम, कर्तव्य र अधिकार ट्रेड युनियनको अधिकार दिनु नहुने बताउनुभयो। बैठकमा बोल्दै नेकपा एमालेकी सांसद विद्या भट्टराईले ट्रेड युनियन अधिकार संविधानले प्रदान गरेको अधिकार भएको बताउनुभयो।
पर्छ भन्ने कुरा कतै
उहाँले ट्रेड युनियन अधिकार नहुँदा कर्मचारीहरूले आफ्नो पीडा र समस्या राख्ने ठाउँ नहुने भन्दै कर्मचारीहरूको अधिकारलाई हनन गर्न नहुने बताउनुभयो। कर्मचारीहरूको नागरिक अधिकारको हनन गर्नु नहुने पनि उहाँको भनाइ छ।
सम्बन्धी व्यवस्था छैन। व्यवस्था नभइसकेको कुरालाई किन उक्काउने भन्ने हो क्या मलाई। त्यहाँ त बन्नुपर्छ कहीँ भने भए, यहाँ कर्मचारी युनियन राख्नुपर्छ भन्ने कुरा कतै कतै आए यसलाई अलि बढी नै हामीले सिरियसली सोच्नु पर्थ्यो। नभए त के हो भने एकातिर ट्रेड युनियन राइट छँदैछ, अघि मान्य विद्यालय भन्ने जस्तै हामीले दुरुपयोग गरेर समस्या भयो हो। यसलाई सदुपयोग गरे भए केही समस्या हुन्नथ्यो, दुरुपयोग गरेर समस्या भएको हो। र बरु यसलाई के गरौँ भने सामान्य सुमनाजीले बन्द हडतालको कुरा जे गर्नुभएको छ, सचिवले भने जस्तो कतै अत्यावश्यकीय भन्ने कुरा कानुनका साथीहरूले मिलाएर राखिदिनुहोस्। त्यो राखिसकेपछि अटोमेटिक बन्द हडताल बन्द नै भयो, लेख्न नै परेन, अनि लेख्नै परेन, त्यो बन्द भइहाल्छ। अब ट्रेड युनियनको कुरा कर्मचारीका विषयमा काहीँ कतै जस्तो लेखाएर छ भने कर्मचारी सम्बन्धी दफामा हेरौँला, अब भएन भने चाहिँ यसलाई चाहिँ अब यो यहाँ काम कर्तव्य अधिकारमा चाहिँ त्यो उल्लेख नगरौँ भन्ने आग्रह गर्न चाहन्छु। अब चाहिँ मैले पनि।
बैठकमा बोल्दै नेकपा एमालेका सांसद महेश बर्तौलाले सुरक्षण मुद्रण काम गर्न कर्मचारीहरूको छुट्टै संयन्त्र बनाउनु पर्ने बताउनुभयो। सुरक्षण मुद्रणका विषय राष्ट्रको गौरवसँग जोडिने भन्दै उहाँले यसमा गोपनीयता र विश्वसनीयता कायम गर्न कर्मचारीको छुट्टै संयन्त्र गर्नु आवश्यक भएको उहाँको भनाइ छ। उहाँले कर्मचारीको विशेष संयन्त्र बनाउँदा कर्मचारीहरूको बदमासी र मनपरी पनि हुन सक्ने भन्दै त्यसतर्फ पनि कानुन बनाउँदा विचार पुर्याउनु पर्ने बताउनुभयो। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 80-81 को अर्धवार्षिक समीक्षा अवधिमा अर्थतन्त्रको बाह्य क्षेत्रमा उल्लेख्य सुधार देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको पुस मसान्तसम्म एक वर्षको वस्तु तथा सेवाको आयात धान्न सक्ने विदेशी मुद्रा सिंचित रहेको छ। गत असार मसान्तसम्ममा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 6 महिना अवधिमा 18% वृद्धि भई पुस मसान्तसम्ममा 18 खर्ब 16 अर्ब 57 करोड पुगेको छ, जुन हालसम्मकै उच्च विदेशी मुद्रा सिंचित हो। यो सँगै विदेशी मुद्रा सिंचित नेपालकै वार्षिक बजेटको आकारभन्दा ठूलो देखिएको छ। कुल विदेशी विनिमय सिंचित मध्ये नेपाल राष्ट्र बैंकमा रहेको सिंचित गत असार मसान्तसम्ममा 13 खर्ब 45 अर्ब 78 करोड रहेकोमा पुस मसान्तमा 18.9% वृद्धि भई 16 खर्ब 23 अर्ब पुगेको छ। राष्ट्र बैंक बाहेक बैंक तथा वित्तीय संस्थासँग रहेको विदेशी विनिमय सिंचित गत असार मसान्तमा 1 खर्ब 93 अर्ब 59 करोड रहेकोमा पुस मसान्तसम्म पुग्दा 11.8% वृद्धि भई 2 खर्ब 16 अर्ब 35 करोड कायम भएको छ। गत पुस मसान्तको कुल विदेशी विनिमय सिंचितमा भारतीय मुद्राको अंश 22.5% छ। आर्थिक वर्ष 80-81 को पहिलो 6 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सिंचितीले 14.5 महिनाको वस्तु आयात र 12.1 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको देखिन्छ। यो अवधिसम्ममा रहेको विदेशी विनिमय सिंचितीको कुल गृहस्थ उत्पादन, कुल आयात र विस्तृत मुद्रा प्रदायकसँगको अनुपात क्रमशः 33.809 र 27.7% छन्। चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा अवधिसम्ममा चालु खाता 1 खर्ब 61 अर्ब 62 करोडको बचत छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाताको 35 अर्ब 57 करोड घाटा थियो। यो अवधिमा पुँजीगत ट्रान्सफरमा भने 30% वृद्धि 30% कमी आई 3 अर्ब 11 करोड कायम भएको छ भने खुद प्रत्यक्ष वैदेशिक लगानी 4 अर्ब 53 करोड धनात्मक रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। गएको अक्टोबर 7 तारिकमा इजरायलले प्यालेस्टाइनको गाजा सहितको विभिन्न क्षेत्रमा गरेको आक्रमणमा ज्यान गुमाउनेको संख्या 27,500 नाघेको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले आक्रमणको 123औं दिनसम्म आइपुग्दा 27,500 जनाको ज्यान गएको बताइएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। ज्यान गुमाउनेमा 11,000 जनाभन्दा धेरै बालबालिका छन्। घाइतेको संख्या 67,000 जना नाघेको छ। इजरायलले गाजा सहितको प्यालेस्टाइनका धेरै क्षेत्र ध्वस्त बनाएको छ। पछिल्लो समय सुत्केरी र बिरामी बसेका आश्रयस्थलमा पनि इजरायलले आक्रमण गरेको छ। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनियो ब्लिङ्केन मध्यपूर्वको भ्रमणमा निस्किनु भएको छ। इजरायलले गाजामा गरिरहेको आक्रमण, सिरिया र लिबियामा अमेरिकी सैन्य अखाडामाथि भइरहेको हमला, इरान र अमेरिका बीचको बढ्दो तनाव लगायतका घटनाको बीचमा केनले मध्यपूर्वको भ्रमणमा निस्किनु भएको हो। गएको अक्टोबर 7 तारिकमा हमासले इजरायलमा गरेको आक्रमणपछि केन पाँचौं पटक मध्यपूर्वको भ्रमणमा निस्किनु भएको हो। हिजो साउदी अरबमा त्यहाँका युवराजसँग भेटवार्ता गरेको ब्लिङ्केन आज इजिप्ट र कतार पुगेर बेलुका इजरायल जाने कार्यक्रम रहेको छ। होडेरा सहरको रणनीतिक रेड सी बन्दरगाहलाई निशाना बनाएर अल काथिब क्षेत्रमा दुईवटा हवाई बमबारी भएको बताइएको छ। स्थानीय सञ्चार माध्यमले जनाएअनुसार आक्रमणमा सर्वसाधारणको निधन भएको बताइएको छ भने केही घाइतेहरूलाई तात्काल चिकित्सा उपचारका लागि नजिकको अस्पतालमा लगिएको छ। विगतका घण्टाहरूमा हुथीका मिडिया आउटलेटहरूले सैन्य स्रोतलाई उद्धृत गर्दै पुष्टि गरे अनुसार अमेरिकी ब्रिटिस आक्रमणकारी विमानले आइतबार राति होडेराका गभर्नरेटहरूमा 15वटा आक्रमणहरू गरेको बताइएको छ। पछिल्लो हवाई आक्रमणहरू जनवरी 12 देखि वासिङटन र लन्डनद्वारा जारी सैन्य प्रतिक्रियाको एक हिस्सा हो। सैन्य र अन्य उत्तरी प्रान्तहरूको हुथी नियन्त्रित क्षेत्रहरूलाई लक्षित गर्दै आक्रमण जारी राखेको छ। अन्तर्राष्ट्रिय कारवाहीहरू लाल सागरमा व्यापारिक ढुवानमा हुथी आक्रमणको बदलाको रूपमा गरिएको बताइएको छ। गत नोभेम्बरदेखि लाल सागर, बाब अल मान्डब स्ट्रेट र अडेनको खाडीमा सैन्य कारवाहीमा संलग्न हुथीहरू इजरायली जहाजहरू र इजरायल जाने जहाजहरूलाई निशाना बनाएको दावी गरिएको छ। गाजामा अक्टोबरदेखि चलिरहेको युद्धको पृष्ठभूमिमा यी कार्यहरू विकास भएको देखा परेका छन्। साथै स्थिति तनावपूर्ण बन्दै गएको छ, तर दुवै पक्षले तनाव कम गर्न कुनै संकेत देखाएको छैन। अब खेलकुद समाचार। नेपाल साफ U19 महिला फुटबल च्याम्पियनसिपको लिग चरणबाटै बाहिरिएको छ। बङ्गलादेशको ढाकामा मंगलबार लिग चरणको अन्तिम खेलमा भारतसँग 4-0 गोल अन्तरको पराजय भोग्दै नेपाल प्रतियोगिताबाट बाहिरिएको हो। यसअघि नेपालले पहिलो खेलमा आयोजक बङ्गलादेशसँग 3-1 गोल अन्तरको पराजय भोगेको थियो भने दोस्रो खेलमा नेपालले भुटानलाई 1-0ले पराजित गरेको थियो। भारतले भने पहिलो खेलमा भुटानलाई 10-0ले पराजित गर्दा बङ्गलादेशसँग 1-0 गोल अन्तरको हार बेहोरेको थियो। तर नेपालमाथिको जितसँगै बङ्गलादेश र भारत दुवै फाइनलमा प्रवेश गरेका छन्। मंगलबारको खेलमा भारतलाई जित दिलाउन नेहालले 2 तथा सुलजाना रावले र सिन्डीले 1-1 गोल गरे। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।